आजभोलि काठमाडौँको मौसम र नेपालको भविष्य उस्तै उस्तै देख्छु साथीहरू। यो दूषित हावा, मडारिँदो बादल, कहाँनिर गएर मौसम बिग्रिने हो थाहा छैन। त्यस्तै गरी यो देशको भविष्य भोलि गएर के हुने हो थाहा छैन है। कसैलाई यसको चिन्ता पनि छैन। यहाँनिर अहिले संसद बैठक बसिरहेको छ र संसद बैठक बसिरहँदाखेरि चाहिँ एउटा कुरा के सुन्न सकिन्छ, यहाँनिर अहिले जति पनि बोल्ने वक्ताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूले एउटै मात्रै कुरा गरिराख्नु भएको छ, राजा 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 राजा, त्यही मात्रै कुरा। उनीहरूसँग केही एजेन्डा छैन, देशको विकासको एजेन्डा छैन, कहाँ के प्रब्लम भइरहेको छ त्यसको कुनै जानकारी छैन होइन। जसरी यो कालो मडारिँदो बादल छ आकाशमा, त्यस्तै गरी हाम्रो देशको भविष्य पनि यस्तै छ। हामी जस्ता युवाहरूको भविष्य त झन् कुरै नगरौँ कुन लेभलमा छ भन्ने कुरा। गल्ती स्वीकार्नुहोस् क्या, अब त गल्ती स्वीकार्नुहोस् क्या तपाईँहरू, अब त गल्ती स्वीकार्नुहोस्। गल्ती भयो, अति भयो यार। 17 अब 20 वर्ष भइसक्यो भने, 62 63 भनेको त 20 वर्ष भइसक्यो तपाईँहरूले चाहिँ राजालाई फालेर तपाईँहरूको आफ्नो शासन लागू गर्नुभएको त 20 वर्ष भइसक्यो। अझै पनि कहिलेसम्म क्या, 20 वर्षसम्म त यार एउटा बच्चा, गर्भमा रहेको बच्चा पनि अहिले 20 वर्ष भइसक्यो, तपाईँलाई भोट हाल्न मिल्छ। अब कहिलेसम्म अझै पनि तपाईँलाई गल्ती गरेकै थाहा छैन, गल्ती गरेकै थाहा छैन यार। कति क्या आफन्तवाद चलाएको छ, कुनै पनि नेताको छोराछोरी कुनै पनि सार्वजनिक पोस्टभन्दा बाहिर छैन। हो, उनीहरूले गर्न त सक्छन्, व्यापार व्यवसाय गर्न सक्छन्, उनीहरूसँग क्यापेसिटी छ भने गरून् क्या, त्यो कुनै पनि ठुलो इस्युको कुरा भएन। तर तपाईँको जति पनि शासन व्यवस्थामा तपाईँकै वरपरका मान्छेहरू हुनुपर्ने, बाहिरको मान्छेलाई अभोइड गर्नुपर्ने होइन, बाहिर जनताको छोराछोरी बाहिर विदेशै कुद्नुपर्ने, नेपालमा केही गर्छु भन्दाखेरि त्यो अवसरै नदेख्नु होइन। पढाइ ल मानौँ न, अहिले मभन्दा साना साना भाइ बहिनीहरू छ जो 11 12, अहिले 12 भर्खर सक्यो, 12को एक्जाम, 12को अब एक्जाम आउन लागेको छ। 12को बच्चाहरूले भर्खर पढाइ सकेर अब अहिले फागु सागु खेलेर टी सर्ट सिटर्टमा साइन साइन गरेर रेडी भइसक्यो उनीहरू। अब के भनेको, कोही कतारमा भेट्ने, कोही दुबईमा भेट्ने, कोही अस्ट्रेलिया अमेरिका, उनीहरूको पुरै प्री प्लान भइसक्यो। 12 कक्षा सकिसकेपछिको मान्छेले समेत यो देशमा केही भविष्य देख्दैन र बाबुआमाले पनि त्यो 12 कक्षा सकिसकेको बच्चै भन्छु क्या म त, 18 वर्षभन्दा मुनिकै भाइ बहिनीहरूले पनि त्यो देशमा भविष्य देख्दैन, बाबुआमाले त्यो बच्चाहरूलाई आफ्नो देशमा राख्नै चाहँदैन भनेपछि कस्तो खालको देश बनाउनु भयो क्या तपाईँले? एकचोटि त सोच्नुहोस् न यार, तपाईँहरूले हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, यो गऱ्यौँ, तपाईँले कहाँसम्म पुर्याउनु भयो क्या देशलाई? न शिक्षा छ यार, शिक्षा न बेटर छ। कुनै पनि स्टुडेन्ट नेपालको कुनै पनि कलेजमा स्पेसल्ली म भर्ना हुन्छु र यहाँबाट चाहिँ उच्च शिक्षा हासिल गर्छु भनेको कुनै विद्यार्थी भेटेको छैन क्या। त्यो विद्यार्थी को हो भन्दाखेरि जसको भिजा लाग्दैन र जो चाहिँ म ब्याचलर सकेपछि मात्रै विदेश जान्छु, अहिले चाहिँ अलिक कमजोर छु भन्ने व्यक्तिहरूले मात्रै देशमा शिक्षा लिएका छन्। स्वास्थ्य अवस्था त्यस्तै छ भनेको बेलामा एम्बुलेन्स आउँदैन। हामी जस्ता जति गाउँबाट गाउँ दूरदराजबाट काठमाडौँ छिरेर केही गर्छु भनेर बसिरहेका व्यवसाय या कुनै पेसा गरिरहेका व्यक्तिहरूलाई एउटै कुराले सताउँछ, विदेश गएका मान्छेहरूलाई एउटै कुराले सताउँछ, मेरो बाबाआमालाई फ्याट्ट केही भइहाल्यो भने, त्यहाँनिर गाउँमा फ्याट्ट केही भइहाल्यो भने कसरी चाहिँ उपचार गराउने, नत्र भने गाउँमा के कुरा राम्रो छैन, खाना पानी हावा सबै स्वच्छ छ, तर त्यहाँ खोइ त मेडिकल सिस्टम कहाँ छ, त्यो छैन। रोजगारको त झन् कुरै नगरौँ। हरेक अवस्थामा तपाईँहरूलाई समस्या देख्दा पनि त्यो कुरालाई समस्यै लाग्दैन। तपाईँको छोराछोरीले त्यो जागिरमा कुनै पनि, तपाईँको छोराछोरीले कुनै पनि जागिरको लागि, कुनै भ्याकेन्सीको लागि इन्टरभ्यू दिन जानु परेको छैन, कुनै व्यवसायमा तपाईँहरूको ऊ गर्नु परेको छैन, कम्पिटिसन गर्नु परेको छैन। अनि कहाँबाट तपाईँहरूले समस्या देख्नुहुन्छ? कहीँ तपाईँहरूको लागि त कुनै समस्यै छैन क्या। तपाईँले आम जनताको समस्या बुझ्नुहोस् न, अनिको समस्या लाग्छ। तपाईँहरू ए देश दौडा यो दौडा भन्नुहुन्छ, विभिन्न रिजोर्टमा बस्नुहुन्छ, ठुल्ठुलो उसको नेताका आफ्नै झोलेहरूको उसमा घरमा बसेर मजाले मिठो मिठो हानिदिनुहुन्छ, खाना हानिदिनुहुन्छ। अनि कसरी तपाईँले त्यहाँ गाउँमा को मान्छेले खाना पाएको छैन, छ छैन कसरी देख्नुहुन्छ? मेन हाइवे हिँडेको छ, तराई पहाड पुरा के अरे पूर्व पश्चिम तपाईँहरूको त्यो के अरे अहिले प्रचन्ड पूर्वदेखि पश्चिमसम्म त तराई के के अरे उसमा हिँड्नु भएको छ। तपाईँ हाइवे हिँड्नु भएको छ, गाउँ गाउँमा दूर दराजमा त्यहाँ मुसाहरूको बच्चाहरूले पढ्न पाएको छ कि छैन, खाना छ कि छैन, त्यो देखेकै छैन तपाईँले। अनि फोटो खिचाएको छ, यो गरेको छ हामीले, ए यस्तो हाम्रो माओवादीमा आयो रे, काङ्ग्रेस आउँदा काङ्ग्रेस आयो रे, रासपा आउँदा रासपाको भइरहेको छ रे। समस्या कसैलाई थाहा छैन, तर पनि तपाईँहरू आफ्नो पब्लिसिटी गरिराख्नु भएको छ, आफ्नो परिवारलाई पोसिराख्नु भएको छ। तपाईँ र राजामा कुनै पनि फरक छैन होइन। तपाईँहरूको राजा, हामीलाई राजा चाहिए पनि होइन, राजालाई त्यो ल्याउनु पर्ने अवस्था पनि थिएन। तपाईँहरूभन्दा दसौँ हरेक यहाँ पार्टीहरू कतिवटा पार्टी छन्, त्यसका हरेक दुई दुईजना नेता जोड्दा पनि तपाईँको सयौँ हजारौँ टाउके नेताहरू निस्किन्छन्, टाउके राजाहरू निस्किन्छन्। अनि तपाईँहरूलाई पाल्नुभन्दा त त्यो एउटा राजा पाल्नु बेस्ट हो नि त। राजाले बच्चा कतिवटा जन्माउलान्? 3 4 चारवटा हो। चारवटा राजाहरूको सन्तान पाल्नु बेस्ट हो। तपाईँहरूको लाखौँ के अरे हजारौँ नेताहरूको त्यो छोराछोरी पाल्नुभन्दा त त्यही 4-5वटा परिवार सङ्ख्या पाल्नु नै बेटर हो देशको लागि चाहिँ। फेरि हामीलाई रहर होइन, यो तपाईँको गरेको गल्ती हो, गल्ती तपाईँहरूले स्वीकार्न नै हुन्न। यो बदलिँदैन क्या, बदलिँदैन। तपाईँहरूले यति गल्ती गरिसकेको छ, यति गल्ती गरिसकेको छ, हरेक गल्तीलाई ढाकछोप गर्दा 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 अझै कति गल्ती हुन्छन्, त्यो गल्तीलाई ढाकछोप गर्दा अर्को गल्ती हुन्छ, यो कहिले पनि सकिँदैन। त्यसैले शेरबहादुर देउवा रियाल चोइन्जेलसम्म सत्तामा टाँसिनु होइन, दुई दुईवटा मृगौला फेल हुँदा पनि सत्तामा टाँसिनु होइन, प्रचण्डले आफ्नो भएभरका जति पनि बाई बुहारी छोरा छोरी नातिनी भए जति सबलाई सत्तामा घुसाउनु होइन, त्यो पनि एउटा डर हो। डरको कारणले गर्दाखेरि यो डरै डरले गर्दाखेरि तपाईँहरूले चाहिँ गल्तीमाथि गल्ती गर्दै लानु भएको छ। यो सुध्रिनेवाला त छैन, तर पनि हेर्दै जाउँ, देशमा सत्ता पलट होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि देशको विकासको लागि तपाईँहरूले सत्ता पलट गर्नै पर्दैन। तपाईँले त्यो चाहिँ अवस्था चाहिँ परिवर्तन गरिदिनु भयो भने त्यो नै बेस्ट हुन्छ। राजाको स्वागतपछि चाहिँ पहिलोचोटि यहाँ सांसद बैठक बसिरहेको छ, संसद भवनमा बैठक बसिरहेको छ। यसमा चाहिँ समसामयिक देशको विकास निर्माणका कार्यहरू, देशको समसामयिक विषयहरूमा छलफल हुनुपर्ने हो, तर पनि पुराका पुरा फोकस भनेको चाहिँ राजा, स्पेसली राजा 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 यही मात्रै विषयमा मात्रै छलफल भइरहेको छ। र यहाँ कतिपय म्याक्सिमम् भनौँ न नेपालमा कम्युनिस्ट पार्टीहरू, जो जो कम्युनिस्ट पार्टीहरू हुन्छ उहाँहरूलाई चाहिँ स्पेसल्ली धेरै नै चिडियाइ भएको रहेछ होइन। यो भनेको उहाँहरूले सोच्नु भएको थिएन यति ठुलो रूपमा चाहिँ यो आन्दोलन यति ठुलो मासमा हुन्छ भन्ने उहाँहरूले सोच्नु भएको थिएन। त्यो देखेर चाहिँ कतिपय यो केही पनि होइन भनेर त्यत्तिकै तुक्काको भरमा खिसीटिउरी गरेर सिद्ध्याएका छन्, तर उहाँहरूलाई थाहा छ कि भित्रभित्र डर छ, जे भए पनि डर छ। यो सिस्टम हामीले गरेको गल्तीलाई चाहिँ अब धेरै बेर टिक्दैन भन्ने चाहिँ यिनीहरूलाई धेरै छ, तर त्यो सुध्रिनुभन्दा पनि गाली गलोजमै अझै पनि यिनीहरूले समय बिताइरहेका छन्। आज महेश के अरे त्यो महेश बर्तौला कि समथिङ के भन्ने व्यक्ति बोल्नु भएको थियो, उहाँले पनि त्यही कुरा गर्नुभयो होइन। अनि एमालेका, माओवादीका, काङ्ग्रेसका स्पेसल्ली बडे साउजीहरू बोल्नु भएको थियो। बडे साउजीहरू बोल्दा पनि के भन्नुभएको थियो भन्दाखेरि के भएको छ र काठमाडौँमा केही पनि भएको छैन, त्यस्तो सानोतिनो आन्दोलन भन्नुभएको थियो भने अर्को बडे साउजी, एमालेका बडे साउजीले फेरि यस्ता त्यो कसैले आऊ देश बचाऊ यताउता भन्दैमा उहाँ को हो देश बचाउने भन्नुभएको थियो भने अर्को माओवादीका बडे साउजीले चाहिँ उहाँको हैसियत र मेरो हैसियत बराबर हो, न चम्किए हुन्छ न फुर्किए हुन्छ भन्नुभएको थियो भने उहाँका छोटे साउजीहरू पनि अहिले बुढा ब्रुक ब्रुक गरिराख्नु भएको छ होइन। त अनि अर्को उसबाट एमालेबाट पार्टनरसिप टुटेको साउजी हुनुहुन्छ, बडे साउजी, समाजवादीका बडे साउजी हुनुहुन्छ, उहाँले पनि के भन्नुभएको थियो भने यसको कुनै पनि विकल्पै छैन, हामी सुध्रिनु पर्ने हो, के अरे त्यो पनि होइन, सुध्रिनु पर्छ पनि होइन। अझ साथीहरू त्यो सुध्रिनु पर्छ पनि होइन कि उहाँले के भन्नुभएको थियो भने हामीले बिगार गरेका छौँ भने सुध्रिनु पर्ने छ भने हामी सुध्रिनु पर्छ भन्नुभएको छ, तर उहाँलाई थाहा छैन कि हामी कति बिग्रिसकेका छौँ, कति बिगारिसकेका छौँ, हामीले अझ उहाँले स्वीकार पनि भएको छैन। अनि त्यसपछि स्पेसली छोटे साउजीहरूको त कुरै छोडिदिनु होइन, उहाँहरू त आफ्नै तोक छ, आफ्नै उसमा छ, अझै पनि कति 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 चाहिँ आफ्नो गल्ती स्वीकार्नुहुन्न, कति चाहिँ क्या होइन। तपाईँहरूलाई थाहा भयो राणाहरूको पतन भएको थियो, उहाँहरूले आफ्नो गल्ती स्वीकारेकै थिएनन्, पछिसम्म पनि उहाँहरूले स्वीकार्नु भएको छ। आज राणाहरूको अतो पतो छैन होइन। अनि अर्को